सरकार गठन भएको 2 महिनापछि संसदको रोस्टममा उभिएर पहिलो पटक बोलेका प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विवादित बनेको छ। भारतले नेपालको भूमि मिचेको मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको भनी संसदको रोस्टमबाट बोलेपछि प्रधानमन्त्री शाह विवादमा परेका हुन्। आकस्मिक रूपमा सांसदका प्रश्नको जवाफ दिने क्रममा उनले भूमि मिच्नेमा नेपाल पनि कम नरहेको प्रतिक्रिया दिएका हुन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री शाहले नेपालले भारतबाट मिचिएको भनेको भूभागबारे चीनका साथै इङ्ल्यान्डसँग पनि कुरा गरेको दावी गरे। इङ्ल्यान्डले भारत छाड्दै गर्दादेखिको समस्या भएकाले उसले पनि सरोकार राख्नुपर्ने शाहको तर्क छ।
र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
लगत्तै उनको अभिव्यक्तिप्रति विपक्षी दलका सांसदले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री शाहले तथ्य बिनै बोलेको आरोप लगाइन्। उनले नेपालले भारतको कुन भूमि मिचेको हो त्यसको आधार सार्वजनिक गर्न माग गरिन्।
सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सामान्य नभएको भन्दै यसले मुलुकको राष्ट्रिय अखण्डतामा गम्भीर आँच आउने तर्क गरे।
मुलुकको राष्ट्रिय अखण्डताको विषयमा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन। सम्माननीय सभामुख महोदय, उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ।
प्रधानमन्त्रीको यो भनाई साँचो भए तथ्य बाहिर ल्याउनु पर्ने र नभए संसदको अभिलेखबाटै हटाउनु पर्ने मल्लको भनाइ थियो। संसद र विपक्षी सांसदबाट भागेर हिँडेको आरोप खेप्दै आएका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार सदनमा अनौठो व्यवहार देखाएका छन्। सभामुख अर्यालले प्रतिनिधि सभा बैठकको काम कारबाही सुरु भएको बताउन साथ प्रधानमन्त्री शाहले बोल्नका लागि आसनबाटै हात उठाए। त्यसपछि सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई रोस्टम प्रयोग गर्न दिए। रोस्टममा पुगेपछि प्रधानमन्त्री शाहले आफू सांसदहरूले सोध्ने प्रश्नको जवाफ दिन आएको र सांसदहरूलाई प्रश्न सोध्न समय दिन सभामुखलाई आग्रह गरे।
सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीको यस्तो व्यवहारले सांसदहरू अलमल्ल परे। खासमा विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा नियमावली अनुसार नै प्रधानमन्त्रीसँग प्रश्न उत्तरको माग गरिरहेका थिए। त्यसैले प्रक्रिया नपुर्याएको भन्दै सांसदहरूले आपत्ति जनाए। नेकपाका प्रमुख सचेतक युवराज दुलाल र एमालेका प्रमुख सचेतक ऐन महरले प्रतिनिधि सभा नियमावलीको नियम 56 बमोजिम नियम आपत्ति जनाए।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्नुभन्दा 3 दिन अगाडि नै लिखित रूपमा प्रश्न दिने र सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएको दिन 1 घन्टा त्यो प्रश्न उत्तर कार्यक्रम राख्ने प्रावधान भएकोले यो नियमावलीको नियम मिचिएको कुरा म दुःखका साथ दर्ज गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस्तो खालको नियम विपरीतको काम नहोस् र मान्य सदस्यहरूका लिखित प्रश्नहरू लिइयोस्, त्यो लिखित प्रश्नहरूको जवाफ दिने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा ध्यान दियोस् भन्न चाहन्छु।
त्यसपछि प्रधानमन्त्री शाहलाई नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी, एमालेकी सांसद पद्म अर्याल, नेकपाका प्रवेश हमाल, श्रम संस्कृति पार्टीका आर्यन राई, राष्ट्रिय प्रजातन्त्र पार्टीकी खुसबु ओली, स्वतन्त्र सांसद महावीर पुन र सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी लगायतले प्रश्न सोधे। प्रधानमन्त्री शाहले सबै प्रश्नका उत्तर दिए। सभामुख अर्यालले प्रधानमन्त्रीलाई प्रश्न उत्तरका लागि समय दिँदै गर्दा नियमावलीको गलत व्याख्या गरेको भन्दै विपक्षीहरूले आलोचना गरेका छन्। आइतबारको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने सहभागी थिएनन्। यसैबीच प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न नपाएको भन्दै आपत्ति जनाएका विपक्षी दलका सांसदहरूलाई भाषा सुधार्न सभामुख डोलप्रसाद अर्यालले सचेत गराएका छन्। नेकपा एमालेका ऐनबहादुर महर र श्रम संस्कृतिका ध्रुवराज राई तथा आर्यन राईले मर्यादा कायम नगरेको भन्दै सभामुख अर्यालले ध्यानाकर्षण भएको भन्दै सचेत गराएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बोलेर सकेपछि सांसदहरू महर र राईले सभामुखले समय नदिएकै समयमा पनि उठेर अमर्यादित व्यवहार देखाएको भन्दै सभामुख अर्यालले सचेत गराएका हुन्।
तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु।
यस्तै प्रतिनिधि सभा बैठकमा आक्रोशित रूपमा प्रस्तुत भएकी रासपा सांसद आशिका तामाङलाई उनकै पार्टीका सांसदहरूले बैठक कक्ष बाहिर लगेका थिए। प्रधानमन्त्री बालेन शाहले आकस्मिक रूपमा प्रश्नको जवाब दिएर बाहिरिएपछि विपक्षी दलका सांसदहरूले नियमापत्तिको विषय उठाइरहेका बेला तामाङ आक्रोशित भएकी थिइन्। उनी आफ्नो सिटबाट उठेर अघिल्लो लहरतर्फ अघि बढेपछि उनलाई रासोपाकै सांसदहरूले रोकेका थिए। तर आशिका शान्त नभएपछि सांसद रन्जु दर्शना र ज्वाला सङ्ग्रौलाले उनलाई बाहिर लगेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा असाधारण काम गरेको दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेटबारे आइतबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयन हुँदैन भन्ने 4 दशकदेखिको भाष्यलाई यसपालि चिर्ने गरी काम गरेको दावी गरेका हुन्। उनले आफूले मन्त्रालय सम्हाल्न साथ अभूतपूर्व तवरले सबै मन्त्रालयलाई सशक्त बनाएको बताएका छन्।
बजेट त राम्रै छ, कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भन्ने यो सदाबहार टिप्पणी 40 वर्ष भयो मैले सुनेको। सायद मैले पनि भने होला अघिल्लो जुनीमा। यसपालि पनि मैले सबै यहाँ अर्थ मन्त्रालयको टिमलाई भन्थेँ, बजेट राम्रै छ, महत्त्वाकांक्षी छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु पर्ला भन्ने नै त्यो सदाबहार टिप्पणी हुन्छ। तर यसपालि उहाँहरू फेल खानुभयो। बजेट त्यस्तो महत्त्वाकांक्षी होइन आकारमा।
वाग्लेले सरकारले ल्याएको 20 खर्ब रुपैयाँको बजेटले मात्रै आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने बुझाइ गलत भएको बताए। उनले 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ भन्ने भ्रमबाट देशलाई निकाल्न ध्यानमा सरकार रहेको बताए।
इन्टिग्रिटी, त्यो कम्पिटेन्स, डिजिटलाइजेसन भयो भने यो सम्भव हुन्छ कि भन्ने छ। यो हाम्रो ऐतिहासिक परीक्षण नै हो। त्यसैले ऋण थोपरेर होइन, खुद ऋण त देखिहाल्नुभयो एकदमै कम छ, रेभेन्यूबाटै हो, तपाईँ हाम्रै पैसाबाट गर्ने हो।
अर्थमन्त्री वाग्लेले 15 जेठमा 21 खर्ब 24 अर्ब रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका थिए। राष्ट्रिय सभाबाट निर्वाचन सम्बन्धी दुई विधेयक पारित भएका छन्। सभाको आइतबारको बैठकबाट प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नियमावली पहिलो संशोधन विधेयक 2083 बहुमतले पारित भएको हो। यसअघि बैठकमा प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले ती विधेयक पारित गरियोस् भन्ने बेग्ला बेग्लै प्रस्ताव पेश गरेकी थिइन्। राष्ट्रिय सभाको अर्को बैठक सोमबार दिउँसो 1:15 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पार्टी छाडेर नयाँ अभियानको घोषणा गरेका छन्। उनले नयाँ र विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणका लागि उनले राप्रपा छोडेर नयाँ शक्ति निर्माणका लागि लाग्ने बताएका हुन्। राणाले एक अपील जारी गर्दै राप्रपाको वर्तमान बाटो र कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै नयाँ राजनीतिक यात्रा सुरु गर्ने उल्लेख गरेका छन्। विज्ञप्तिमा राणाले विगत 4 वर्षदेखि राप्रपालाई जनभावना अनुकूल अघि बढाउने प्रयास गरे तापनि पार्टी सफल हुन नसकेको जनाएका छन्। उनले राप्रपाभित्रै रहेकाहरू कसैसँग व्यक्तिगत वैरभाव नरहेको समेत उल्लेख गरेका छन्। शुभचिन्तक र सहयात्रीहरूको सल्लाह बमोजिम आफूले आगामी बाटो तय गरेको भन्दै राणाले देश विदेशमा रहेका नेपालीहरूबाट प्राप्त सुझावका आधारमा यो कदम चालेको उनको भनाइ छ। उनले देशलाई माया गर्ने, समृद्धिको चाहना राख्ने राष्ट्रवादी र नवयुवा पुस्तालाई आफ्नो नयाँ अभियानमा सहभागी हुन आह्वान समेत गरेका छन्। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था स्थिर अवस्थामा रहेको छ।
आइतबार दिउँसो नेपाल मेडिसिटी अस्पतालले विज्ञप्ति जारी गर्दै उनको स्वास्थ्य अवस्थाबारे जानकारी दिएको हो। निमोनियाको संक्रमण देखिएपछि प्रचण्डलाई उपचारका लागि ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। उपचारमा प्रचण्डको स्वास्थ्यले सकारात्मक प्रतिक्रिया देखाइरहेको र चिकित्सकहरूको टोलीले निरन्तर निगरानी गरिरहेको अस्पतालले जनाएको छ। अस्पतालले पूर्व प्रधानमन्त्री दाहालको पूर्ण स्वास्थ्य लाभ सुनिश्चित गर्न केही दिन अस्पतालमै रहनुपर्ने जानकारी दिएको छ।